ल सुरु गरौँ है साथीहरू, ठिक छ। ल एडिबिएलको चाहिँ हामी प्री टेस्टसँग सम्बन्धित एडिबिएलको चाहिँ प्री टेस्टको चाहिँ कुराहरू गरिरहेको छौँ। त्यो अघिल्लो भिडियोमा चाहिँ मैले भनिसकेँ है त, ठिक छ। 24 गते तपाईँहरूको इक्जाम छ, म डाइरेक्ट गएँ है। व्यवस्थापनसँग सम्बन्धित एमसिक्यूहरू चाहिँ हेरिरहेको छु है, व्यवस्थापनसँग है, ठिक छ। ल अब योभन्दा अघिल्लो भिडियो हेरेर चाहिँ यसमा इन्ट्री गर्नु होला है, ठिक छ। अघिल्लो भिडियोमा चाहिँ हामीले चाहिँ केही प्रश्नहरू चाहिँ यसका कन्सेप्चुअल कुराहरू, यसको डेफिनेसनसँग सम्बन्धित कुराहरू चाहिँ गरेका थियौँ है त, ठिक छ। ओके, अब पहिलो प्रश्न रह्यो, यसरी चाहिँ प्रश्न हामी चाहिँ यसरी चाहिँ लेखौँ। अब वैज्ञानिक व्यवस्थापन हैन, अर्थात् तपाईँको चाहिँ साइन्टिफिक म्यानेजमेन्ट है, वैज्ञानिक व्यवस्थापन है, वैज्ञानिक व्यवस्थापन का पिता वा तपाईँको साइन्टिफिक म्यानेजमेन्ट भने चाहिँ भन्छ। अब मैले लेखेन है, साइन्टिफिक म्यानेजमेन्ट भने चाहिँ तपाईँले बुझ्नु होला। वैज्ञानिक व्यवस्थापनका है पिता साइन्टिफिक म्यानेजमेन्ट पिता को हुन् भने चाहिँ सोध्न सक्छ। अब यस वैज्ञानिक व्यवस्थापनका पिता को हुन् त भन्दाखेरि तपाईँ एफडब्ल्यू टेलर हुन् है, एफडब्ल्यू के त टेलर है, टेलर, एफडब्ल्यू टेलर हुन्। वैज्ञानिक व्यवस्थापनका पिता को हुन् त एफडब्ल्यू टेलर हुन् है, ठिक छ। सहभागितामूलक व्यवस्थापनका पिता है, सहभागितामूलक है, सहभागितामूलक व्यवस्थापनका पिता है, व्यवस्थापनका पिता, सहभागितामूलक व्यवस्थापनका पिता, यसलाई इङ्ग्लिसमा भन्दा पार्टिसिपेटरी म्यानेजमेन्ट है, याद गरिदिनु होला है। यो चाहिँ साइन्टिफिक म्यानेजमेन्ट भयो। यो पार्टिसिपेटरी म्यानेजमेन्टका पिता को हुन् भने चाहिँ सोध्न सक्छ। पार्टिसिपेटरी म्यानेजमेन्टका पिता को हुन् भने चाहिँ भन्दाको अवस्थामा चाहिँ यिनी को हुन् त रेन्सेस हैन, रेन्सिस लिकर्ड है त, रेन्सेस लिकर्ड है, ठिक छ। लिकर्ड है त, ठिक छ। इङ्ग्लिसमा लेख्ने हो भने रेन्सेस, RENSIS रेन्सेस, यालाई KRT है, लिकर्ड है, रेन्सेस लिकर्ड हुनु भने चाहिँ बुझ्नु पर्यो। रेन्सेस लिकर्डले चाहिँ अब सहभागितामूलक वैज्ञानिक के अरे सहभागितामूलक तपाईँको चाहिँ अब व्यवस्थापनका पिता हुनु भने चाहिँ बुझ्नु पर्यो है त, ठिक छ। ओके, प्रसिद्ध फ्रेज हैन, प्रसिद्ध के अरे तपाईँको चाहिँ प्रसिद्ध व्यवस्थापनविद रेन्सेस लिकर्डले आफ्नो अनुसन्धानमा व्यवस्थापनका कतिवटा हैन प्रकारको उल्लेख गरेको छ हैन रेन्सेस लिकर्डले हैन। यो रेन्सेस लिकर्डले चाहिँ अब व्यवस्थापनका रेन्सेस लिकर्डले हैन, लिकर्डले हैन, रेन्सेस लिकर्डले व्यवस्थापनका कति प्रकार चाहिँ उल्लेख गरेको छ भनेर सोध्न सक्छ। कति प्रकार है साथीहरू, प्रकार, कति प्रकार वा शैली पनि भन्न सक्छ है त, ठिक छ। हो, कति प्रकार है, ठिक छ, व्यवस्थापनका कति प्रकार वा शैली छन् भने चाहिँ भन्न सक्छ। व्यवस्थापनका कति प्रकार वा शैली, यसमा चाहिँ चार प्रकार भने चाहिँ भनेको छ है, ठिक छ। चार प्रकार भनेपछि अब वैज्ञानिक व्यवस्थापनका पिता भनेको चाहिँ एफडब्ल्यू टेलर, सहभागितामूलक व्यवस्थापनका पिता भनेको रेन्सेस लिकर्ड। रेन्सेस लिकर्डले चाहिँ व्यवस्थापनसँग सम्बन्धित रहँदा व्यवस्थापनका कति प्रकार वा शैली छन् भने चाहिँ भनेको छ त भन्दाखेरि चारवटा प्रकार छन् भने चाहिँ भनेको छ। कसले त? रेन्सेस लिकर्डले है त, रेन्सेस लिकर्डले चाहिँ भनेको छ है त साथीहरू, ठिक छ। रेन्सेस लिकर्डले भनेको छ। ल, यो कुराहरू चाहिँ भयो है। ओके, त्यसपछि त्यस्तै अर्को एउटा फ्रेज छ है, अर्को फ्रेज छ अब के त मानिसबाट काम गराउने कला नै व्यवस्थापन हो है। यो एकदम इम्पोर्टेन्ट छ है, ठिक छ। मानिसबाट है, मानिसबाट काम गराउने कला, काम गराउने कला नै व्यवस्थापन हो। मानिसबाट काम गराउने कला नै व्यवस्थापन हो भने चाहिँ टु म्यानेज, यो इङ्ग्लिसमा नलेखौँ टाइम हुन्छ हजुरहरूको है, ठिक छ। ल, to manage is art of getting things done through the other people भने चाहिँ भनेको छ। To manage is art of getting things हैन done through the other people is called management भन्ने चाहिँ भनेको छ। यो भन्ने व्यक्ति को हुन् भने चाहिँ सोध्न सक्छ। यो भनेको चाहिँ मेरी पार्कर फोलेट है त, मेरी पार्कर को हुन् त फोलेट हैन, मेरी पार्कर फोलेट है, मेरी पार्कर फोलेटले चाहिँ मानिसबाट काम गराउने कला नै व्यवस्थापन हो भन्ने चाहिँ भनेको छ। मानिसबाट काम गराउने कला नै व्यवस्थापन हो भन्ने चाहिँ मेरी पार्कर फोलेटले भनेको छ। अर्को भनाइ पनि तपाईँलाई चाहिँ सोध्न सक्छ। औपचारिक है, औपचारिक समूह हैन, औपचारिक समूहमा है सङ्गठित मानिसहरू, सङ्गठित औपचारिक समूहमा सङ्गठित मानिसहरू, औपचारिक समूहमा सङ्गठित मानिसहरूले औपचारिक सङ्गठित मानिसहरूले वा उनीहरू है, वा उनीहरू औपचारिक उनीहरू वा उनीहरूबाटै काम गराउने है, उनीहरूबाटै काम गर्ने कला नै व्यवस्थापन हो भनेर चाहिँ भनेको छ है।
कला नै व्यवस्थापन हो, व्यवस्थापन हो भने चाहिँ कसले भनेको छ भने चाहिँ सोध्न सक्छ है, ठिक छ। यो भनेको चाहिँ तपाईँको चाहिँ यो भनेको कुन्ज ओ डोनेलले भनेका हुन्। के त? कुन्ज ओ डोनेल है त, कुन्ज ओ डोनेल है, डोनेलले चाहिँ भनेका हुन् है, कुन्ज ओ डोनेलले चाहिँ भनेका हुन् साथीहरू, ठिक छ। कुन्ज ओ डोनेलले चाहिँ भनेका छन्। भनेपछि औपचारिक समूहमा चाहिँ सङ्गठित मानिसहरूले चाहिँ वा उनीहरूबाट काम गराउने हैन कला नै के हो त? व्यवस्थापन हो भने चाहिँ कुन्ज ओ डोनेलले चाहिँ भनेका छन्, कुन्ज ओ डोनेलले चाहिँ परिभाषित गरेका छन् है। यी भनाइहरू चाहिँ याद गरिराख्नु होला, लेखिराख्नु होला नोटिङमा है। सोध्छ तपाईँलाई चाहिँ एमसिक्यूमा चाहिँ यो भनाइ कसको हो भने चाहिँ सोध्छ है, ठिक छ, ओके। त्यसपछि अर्को पनि भनाइ नै छ है, विशिष्ट उद्देश्य प्राप्तिका लागि, विशिष्ट उद्देश्य प्राप्तिका लागि, विशिष्ट उद्देश्य प्राप्तिका लागि, विशिष्ट उद्देश्य प्राप्तिका लागि योजना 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 बनाउने, योजना बनाउने, योजना बनाउने, योजना बनाउने, योजना बनाउने, समन्वय गर्ने, समन्वय गर्ने, योजना बनाउने, समन्वय गर्ने, समन्वय गर्ने, उत्प्रेरित गर्ने, उत्प्रेरित गर्ने, उत्प्रेरित गर्ने, उत्प्रेरित गर्ने, अब उत्प्रेरित गर्ने तथा प्रबन्ध के अरे प्रयत्नहरूलाई नियन्त्रण गर्ने तथा प्रयत्नहरूलाई नियन्त्रण गर्ने है, नियन्त्रण गर्ने कार्य नै व्यवस्थापन हो भने चाहिँ भनिएको छ। कसले भनेको हो भने चाहिँ सोध्न सक्छ है त। विशिष्ट उद्देश्य प्राप्तिका लागि योजना बनाउने, समन्वय गर्ने, उत्प्रेरित गर्ने तथा प्रयत्नहरूलाई नियन्त्रण गर्ने, प्रयत्नहरूलाई नियन्त्रण गर्ने, प्रयत्नहरूलाई नियन्त्रण गर्ने कार्य नै व्यवस्थापन हो भने चाहिँ भनेको छ। यो भने कसको हो भने चाहिँ सोध्न सक्छ है त, ठिक छ। यो भनाइ हो तपाईँको चाहिँ के त भन्दाखेरि अब एफडब्ल्यू टेलरको, यो चाहिँ के त एफडब्ल्यू टेलरको चाहिँ भनाइ हो है, एफडब्ल्यू टेलरले चाहिँ भनेका छन्, ठिक छ। उद्देश्य के अरे विशिष्ट उद्देश्य प्राप्तिका लागि योजना बनाउने, समन्वय गर्ने, उत्प्रेरित गर्ने तथा प्रयत्नलाई चाहिँ नियन्त्रण गर्ने कार्य नै व्यवस्थापन हो भने चाहिँ एफडब्ल्यू टेलरले भनेका छन् है, ठिक छ। ल यो पनि भनाइ नै हो है, ठिक छ। ल अब अर्को प्रश्न हेनरी फोलको हैन, हेनरी फोलको जन्म कहिले र कहाँ भएको हैन? हेनरी फोल है, हेनरी फोलको जन्म है, जन्म कहिले र कहाँ भएको हो भनेर सोध्न सक्छ है। कहिले र कहाँ भएको हो है, हेनरी फोलको जन्म कहिले र कहाँ भएको हो? यो चाहिँ तपाईँको चाहिँ सन् 1800 तपाईँको चाहिँ 41मा है, सन् 1841मा फ्रान्समा भएको है, फ्रान्समा भएको, ठिक छ। 1841मा फ्रान्समा। हेनरी फोलको जन्म कहाँ भएको, कहिले र कहाँ भएको भन्दा हेनरी फोलको चाहिँ जन्म कहिले र कहाँ भएको भन्दा तपाईँको चाहिँ सन् तपाईँको चाहिँ के त 1841मा फ्रान्समा भएको, सन् 1841मा फ्रान्समा भएको हो, सन् 1841मा चाहिँ फ्रान्समा भएको हो भने चाहिँ बुझ्नु पर्यो। सन् 1841मा फ्रान्समा भएको हो भने चाहिँ बुझ्नु पर्यो है त। हेनरी फोलको जन्म कहिले? सन् 1841मा कहाँ भएको? फ्रान्समा भएको होइन। हेनरी फोलको चाहिँ जन्म कहिले? 1841मा कहाँ भएको? फ्रान्समा भएको होइन, फ्रान्समा भएको भने चाहिँ थाहा पाउनु पर्यो है त, ठिक छ, ओके। त्यस्तै अब हेनरी फोलको चाहिँ एउटा पुस्तक, हेनरी फोलको चाहिँ पुस्तक थियो होइन, त्यो पुस्तकको नाम के थियो त भन्दाखेरि अब हेनरी फोलको पुस्तकको नाम होइन, हेनरी फोलको चाहिँ हेनरी फोलको पुस्तक है, फोलको पुस्तक है, पुस्तकको नाम है, पुस्तकको नाम के हो भनेर पनि सोध्न सक्छ है। हेनरी फोलको पुस्तकको नाम के थियो त भन्दाखेरि अब एडमिनिस्ट्रेसन, ADMINARATION, administration. तपाईँको चाहिँ अर्को भनेको चाहिँ industrial, INDUSTRIAL, industrial administration, industrial and general management, GENERAL general MANAGEMENT general management भन्ने पुस्तक चाहिँ तपाईँको चाहिँ हेनरी फोलको पुस्तकको नाम यो। अब कहिले जारी गरेको छ भनेर पनि सोध्न सक्छ। हेनरी फोलको चाहिँ पुस्तक administration industrial and general management, administration industrial and general management कहिले चाहिँ जारी भयो भनेर पनि सोध्न सक्छ होइन। कहिले तपाईँको चाहिँ प्रकाशन गर्यो भन्दाखेरि सन् तपाईँको चाहिँ 1900 तपाईँको चाहिँ 16मा चाहिँ प्रकाशन गरेको हो भने चाहिँ बुझ्नु पर्यो। सन् 1916मा चाहिँ प्रकाशन गरेको हो भने चाहिँ बुझ्नु पर्यो। सन् 1916मा चाहिँ प्रकाशन गरेको हो भने चाहिँ बुझ्नुपर्ने हुन्छ। सन् 1916मा चाहिँ प्रकाशन गरेको हो भने चाहिँ भन्नु पर्यो है त साथीहरू, ठिक छ। सन् 1916मा है। ल, यो चाहिँ हेनरी फोलको चाहिँ के त भन्दाखेरि पुस्तक administration industrial and general management Henry फोलको पुस्तक भयो, 1916मा चाहिँ जारी गरेको हो भने चाहिँ बुझ्नुपर्ने हुन्छ है त, ठिक छ। ओके, ल त्यसपछि अर्को अब there are no under के अरे अन्डर डेभलप्ड कन्ट्री, यो पनि एकदम भनाइ छ। There are no under develop country, no UN there under develop DVLOP develop country COUNTRY है। There के त there are no under develop countries है, countries but there are no underdeveloped countries, but there are only under managed UN D under MANAGD under managed countries भनेर COUNTRIES countries भनेर कसले भनेका हुन् भनेर पनि सोध्न सक्छ है। There are no under develop countries but there are only under manage countries भनेर यो म्यानेजमेन्टसँग सम्बन्धित कुरा हो नि त। अन्डर म्यानेज कन्ट्रिज भनेर चाहिँ कसले भनेका हुन् भनेर सोध्न सक्छ। यो भनेको चाहिँ तपाईँको चाहिँ पिटर डुकरले है त, पिटर डुकरले है, पिटर तपाईँको चाहिँ डुकरले भनेका हुन्, पिटर डुकरले है, डुकरले चाहिँ भनेका हुन् है, पिटर डुकरले चाहिँ भनेका हुन् है, पिटर डुकरले चाहिँ भनेका हुन् भन्ने कुरा थाहा पाउनु पर्यो है त। पिटर डुकरले चाहिँ भनेका छन् है त, ठिक छ। अर्को लुथर गुलिकको है, लुथर है, लुथर गुलिकको है, गुलिकको व्यवस्थापन सम्बन्धी प्रसिद्ध फ्रेज कुन हो भनेर पनि सोध्न सक्छ। लुथर गुलिकको व्यवस्थापन सम्बन्धी प्रसिद्ध फ्रेज है, प्रसिद्ध फ्रेज कुन हो भनेर चाहिँ पनि भन्न सक्छ। अब यो भनेको चाहिँ लुथर गुलिकसँग सम्बन्धित प्रसिद्ध फ्रेज भनेको पोस्ट कभर, POSDCO होइन RV है, भनेपछि सातवटा फ्रेज हुन्छन् होइन, planning, organising, staffing, directing, coordinating, reporting र बजेटिङ है, ठिक छ। हो यो कुराहरू चाहिँ भयो साथीहरू, ठिक छ। ल यो कुराहरू चाहिँ थाहा पाउनु पर्यो है। ल त्यस्तै अर्को भनेको चाहिँ तपाईँको चाहिँ अब जुन प्रशासन व्यवस्थापनका सिद्धान्तहरूलाई प्रचारमा ल्याइसकेपछि तपाईँको चाहिँ के त भन्दाखेरि शैक्षिक उन्नतिमा चाहिँ योगदान पुर्याएको श्रेय कसलाई चाहिँ जान्छ त भन्दाखेरि शैक्षिक तपाईँको चाहिँ उन्नतिमा चाहिँ होइन, शैक्षिक उन्नतिमा चाहिँ योगदान पुर्याएको श्रेय कसलाई जान्छ भनेर भन्न सकिन्छ। अब यसमा चाहिँ तपाईँको हेनरी फोललाई चाहिँ जान्छ है, ठिक छ। शैक्षिक व्यवस्थापनसँग सम्बन्धित कार्य गरेर शैक्षिक उन्नतिमा योगदान दिने होइन, शैक्षिक होइन, शैक्षिक होइन, शैक्षिक है, शैक्षिक उन्नतिमा चाहिँ योगदान दिने विद्वान को हुन् होइन, योगदान व्यवस्थापनबाट है योगदान दिने है भनेपछि योगदान दिने यो चाहिँ हेनरी फोल है, हेनरी फोयल है, ठिक छ, फोयल है, हेनरी फोयल है त, ठिक छ, हेनरी फोयल हुन् है त, ठिक छ, हेनरी फोयल हुन्, हेनरी फोयल हुन्, ठिक छ, हेनरी फोयल है, ठिक छ। ल हेनरी फोयल हुन् भने चाहिँ बुझ्नु पर्यो है। ल अर्को हेनरी फोयल र टेलर बिच, अर्को हेनरी फोयल है त, ठिक छ, फोयल र टेलर होइन, एफडब्ल्यू टेलर बीच समानता के थियो, समानता के थियो भन्यो भने यी दुईटै चाहिँ दुवै इन्जिनियर थिए, ठिक छ, दुवै चाहिँ के थिए त इन्जिनियर थिए है। अब इन्जिनियर कसै, इन्जिनियर नेपालीमा इन्जिनियर थिए, दुवै चाहिँ इन्जिनियर थिए भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो है त, ठिक छ। ओके, त्यस्तै अर्को यसमा चाहिँ तपाईँलाई चाहिँ के सोध्न सक्छ त एफडब्ल्यू टेलरको योगदान होइन। अब तपाईँको चाहिँ अब एफडब्ल्यू टेलरको होइन, एफडब्ल्यू टेलरको पुस्तक होइन, पुस्तकको नाम के हो भनेर पनि सोध्न सक्छ। एफडब्ल्यू टेलरको पुस्तकको नाम भनेको चाहिँ तपाईँको चाहिँ अब प्रिन्सिपल अफ म्यानेजमेन्ट है, PRINCIPLE principle of management है, MANAGEMENT principle of management भन्ने चाहिँ हो है, प्रिन्सिपल अफ म्यानेजमेन्ट भन्ने हो। ल यसरी यो कुराहरू चाहिँ बुझ्नु पर्यो है त, ठिक छ। अब प्रिन्सिपल अफ म्यानेजमेन्ट भन्ने चाहिँ अब कसलाई चाहिँ भन्छ त भन्दाखेरि अब प्रिन्सिपल अफ म्यानेजमेन्ट भनेको चाहिँ एफडब्ल्यू टेलरको चाहिँ बुकको नाम है, ठिक छ। ल एफडब्ल्यू टेलरको चाहिँ बुकको नाम के हो त प्रिन्सिपल अफ म्यानेजमेन्ट भन्ने चाहिँ भन्नु पर्यो है त, ठिक छ। ल